सपना देख्ने व्यक्तिहरू चाहिँ एकदमै कम मात्रामा हुनुहुन्छ।
जाउँ यहाँ मुलाको अचार बनाउन लाग्छु होइन।
भन्नाले जति शुभ यो सपनालाई मानिन्छ त्यति नै दुर्लभ पनि यो
नगर नि, त्यो नदेखाऊ।
मेरो राजालाई पठाउनका लागि गाइजहरू, मेरो राजा चाहिँ रोमानियामा हुनुहुन्छ होइन, उहाँलाई पठाउनका लागि मुलाको अचार बनाउने।
सपना मानिँदैछ कि। किन भन्दाखेरि जो पाए हतपत जो पाए त्यही व्यक्तिले चाहिँ यस्तो सपना देख्दै देख्दैन। जो व्यक्तिले यस्तो सपना देख्नुहुन्छ उहाँहरू चाहिँ एकदमै भाग्यशाली, एकदमै भाग्यमानी व्यक्तिको रूपमा चिनिनुहुन्छ।
जुम्बे भयो नि त खुर्सानी, डल्ले खुर्सानीको अचार
किनकि हाम्रो हिन्दू धर्मको अनुसार शङ्खलाई चाहिँ एउटा अति शुभ वस्तुको रूपमा वर्णन गरिएको छ।
पठाउनलाई रेडी गरिरहेको छु। के काम गर्ने मिठो छ त खुर्सानीको अचार।
नमस्कार दर्शक।
खुर्सानीको अचार।
भरे दियो भने दिउँसो आले। त्यो व्यञ्जन निस्किन्छ रहेछ।
ल।